आंशिक करार, कतिपय केही झमेला र उल्झनहरू छन्। यी समस्याहरू चाहिँ म यहाँबाट पनि अस्ति पनि एउटा प्रसङ्ग चलेको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु, एकपटक अर्थ मन्त्रालयसँग छलफल गरेर यस प्रकारका सम्पूर्ण समस्याहरू क्लोजिङ गरौँ र त्यसपछि सबै चाहिँ प्रतिस्पर्धा गरेर आउने, शिक्षक चाहिँ शिक्षक सेवा आयोगबाट प्रतिस्पर्धा गरेर आउने, प्राध्यापक जति सबै विश्वविद्यालयको चाहिँ सेवा आयोगमा प्रतिस्पर्धा गरेर आउने प्रणाली स्थापित नहुँदासम्म हामीले योग्य प्राध्यापक चाहिँ निर्माण गर्न सक्दैनौँ। यसको अर्थ अहिलेका समस्याहरू हल नगर्ने भनेको नि एकपटक हामी हल गरेर सुल्झायौँ भनेदेखि जहिलेसुकै व्यवहारको रूपमा अर्थ मन्त्रालयमा यो आउँदैन। त्यसकारणले यी समस्याहरू हल गर्नुको निम्ति प्राध्यापक सङ्गठनहरूले बेला बखत कुरा उठाउनु भएको छ। म विशेष यहाँ अनुरोध पनि गर्न चाहन्छु, म लामो राख्न चाहन्न, सम्माननीय प्रधानमन्त्रीको समय पनि कम होला। र यहाँहरूसित अनुरोध के छ भने कृपया प्लिज विश्वविद्यालयका पदाधिकारीहरू, विद्यार्थीहरू, कर्मचारीहरू, तपाईँहरू प्राध्यापकहरू विश्वविद्यालयसित सम्बन्धित, पठन पाठनसित सम्बन्धित सम्पूर्ण मागहरू, सम्पूर्ण विषयहरू वार्ता, सहमति, संवादको प्रक्रियाद्वारा हल गर्नुहुनेछ। यहाँ पत्रकार साथीहरू हुनुहुन्छ भने पनि म भन्न चाहन्छु, कृपया कसैले पनि विश्वविद्यालयमा तालाबन्दी नगरिदिनु होला। विश्वविद्यालयको तालाबन्दीले दोहोरो कुरा चाहिँ हुने भयो। विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई पनि तालाबन्दी छ, मैले उहाँहरूलाई सम्मान गरेर भन्न खोजेको, काम गर्ने कुराको निम्ति पनि तालाबन्दी छ, काम गर्न डिस्टर्ब छ भनिरहन्छ उहाँहरूले। अनि त्यसपछि सम्बन्धित हक अधिकार प्रकट गर्नेहरूको निम्ति पनि विषयवस्तु केही भयो भने कहीँ केही नियुक्ति गर्नु पर्यो, कहीँ केही एउटा पद खाली भयो भने प्रतिस्पर्धा गरेर योग्य मान्छे लिएर वार्ताद्वारा जाने कुरा अगाडि बढाइयो भने राम्रो हुन्छ। र धेरैजसो विश्वविद्यालयको चिन्ता, भिसीहरूको चिन्ता चाहिँ विश्वविद्यालय बढी राजनीतिकरण भयो, तालाबन्दी भयो, हडताल भयो, हामीलाई काम गर्न डिस्टर्ब भयो भन्ने कुरा म तपाईँलाई यहाँ सुनाउन चाहन्छु। यहाँ चाहिँ सम्पूर्ण हुनुहुन्छ, उहाँले धेरै पटक अनुरोध गर्नुभएको छ। त्यस कारणले यो रोगको अन्त गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। यो रोगको अन्त गरौँ र वार्ता, सहमति, संवादद्वारा विद्यार्थीको समस्या आयो भने वार्ताद्वारा, प्राध्यापकको समस्या आयो भने वार्ताद्वारा, कर्मचारी र अरू त्यससित सम्बन्धित शिक्षण सिकाइ प्रक्रियासित सम्बन्धित कुरा भयो भनेदेखि वार्ताद्वारा हल गर्ने कुरा अगाडि बढाइयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ। यो कुरालाई यहाँहरूले गम्भीरतापूर्वक लिनुहुनेछ। सबै विश्वविद्यालयहरूले तपाईँहरू प्राध्यापकहरूको सहयोगमा क्यालेन्डर प्रणाली लागू गरौँ। क्यालेन्डर प्रणाली लागू नहुँदाखेरि बेथिति भएको छ। परीक्षा कहिले निस्किन्छ, जाँच भएको लामो समयसम्म परीक्षाको रिजल्ट ननिस्कने, परीक्षा हुन ढिलो हुने, अनि +2 पास गरेर निस्केका विद्यार्थीहरू उच्च शिक्षामा जाँदाखेरि नेपालको पठन पाठन चाहिँ नियमित छैन भन्ने कुरा बाहिर म्यासेज भएको छ। त्यसकारणले तपाईँहरू प्राध्यापक आदरणीय व्यक्तित्वहरूसँग र विश्वविद्यालयका अधिकांश पदाधिकारीज्यूहरू यहाँ आउनुभएको हुँदाखेरि विशेष अनुरोध छ कि क्यालेन्डर प्रणाली कडाइपूर्वक लागू गरौँ। क्यालेन्डर प्रणाली लागू गरियो भनेदेखि विद्यार्थीलाई, नेपालका युवाहरूलाई हामी भन्न सक्छौँ, समयमा पढाइ हुन्छ, समयमा रिजल्ट निस्किन्छ, समयमा हामी यसरी अगाडि बढाएका छौँ। त्यस कारणले हाम्रा विश्वविद्यालयहरू राम्रा छन् भन्ने कुरा हामीले उहाँहरूलाई भन्न सक्छौँ। त्यस कारणले क्यालेन्डर प्रणालीलाई पनि लागू गर्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। र म अरू धेरै कुरा भन्नुभन्दा पनि यहाँ तपाईँले उठाउनुभएका अरू कतिपय प्रसङ्गहरू छन्। म पुनः यो कार्यक्रमको प्रसङ्गमा तपाईँहरूले उठाउनुभएका जायज मागहरूलाई साथ दिने, समर्थन गर्ने र सम्बन्धित अरू मन्त्रालयमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै फेरि पनि म अनुरोध गर्न चाहन्छु, विश्वविद्यालय सुधार्ने जिम्मा तपाईँहरू काँधमा छ। हामीले अरूलाई दोष दिन मिल्दैन, दोष दिने ठाउँै छैन। सम्पूर्ण चाहिँ हामी प्राडा हामी छौँ, प्राडा भएको कारणले पदाधिकारी बनेका छौँ, पठन पाठनमा चाहिँ श्रेष्ठता प्राप्त गरेको कारणले हामी पठन पाठनमा छौँ, अनि अरूलाई दोष दिएर मिल्दैन। कानुनी कुरा, अरू कतिपय राज्यले गर्ने निर्णयसित सम्बन्धित कुराहरू छन् भने म दिल खोलेर भन्न चाहन्छु, तपाईँलाई साथ दिन म पुनः भन्न चाहन्छु, हामी तयार छौँ, तर सुधार्ने जिम्मा हाम्रो काँधमा छ।